नमस्ते सबैजनालाई, welcome to रामेको भिडियो अगेन। सन्चै आरामै? ए, म पनि एकदम सन्चै आरामै। आज चाहिँ हाम्रो भिडियोमा टिकटकको डिजिटल भिखारीहरू को को हुन् त भन्ने बारेमा हाम्रो यसो खोजी छ। ओके, भिडियो चाहिँ सुरु गर्नुभन्दा पहिला ट्याक्क लाएर सब्सक्राइब गर्नु भएको छैन भने ठ्याक्क सब्सक्राइब हानिदिनु अनि बेल आइकनलाई अलमा राखिदिनु है। ल ल साथीभाइहरू, सुरु गरौँ है। ट्याक्क लाएर मलाई चाहिँ थाहा छैन यो टिकटकको डिजिटल भिखारी को को हुन् भनेर, त्यसैले हामीले सोध्न पर्ने हुन्छ गुगल बाबालाई। गुगल बाबालाई सोधेपछि सब थाहा हुन्छ। ओके, हेलो गुगल, यो टिकटकको नम्बर 5 मा पर्ने डिजिटल भिखारी को हो भनिदेऊ त। ल ल है साथीभाइहरू, ए को हो भन्ने कुरा भर्खर भनी थाहा भइहाल्छ है। ल ओहो, जय किसान बस्नेत पो रहेछ यार। तर यो त यो हिरो होइन र? हिरो
होइन नि राजा।
गुगल, मलाई विश्वास लागेन, खै भिडियो देखाएर प्रुभ गर त, बल्ल मान्छु मैले।
Thank you. अर्को गुरुङ पर आयो, राज गुरुङ आयो,
माथिको आइडीलाई सबैले फलो गर्नुहोस्।
जितीमै हो। डिआर लिजेन्ड आयो, thank you.
ओहो, साँच्चीकै होइन नि यार, साँच्चीकै होइन। ल अब अर्को डिजिटल भिखारी को हो भनिदेऊ त 4 नम्बरको। अब साथीहरू आउँछ है, को हो भन्ने कुरो थाहा भइहाल्छ। अरे यो त ह्यान्सी पारा हो त यार, यो त स्योर डिजिटल भिखारी नै हो। मलाई त पक्का थाहा छ, मलाई प्रुफ चाहिन्न गुगल, प्रुफ चाहिन्न, स्योर हो यो त। ल अब 3 नम्बरमा पर्ने डिजिटल भिखारी को हो भनिदेऊ त। ल 3 नम्बरको नि आउँछ साथीहरू। अब ओए नेत्र भुसाल रहेछ साथीहरू, नेत्र भुसाल पनि 3 नम्बरमा पर्दो रहेछ। यसको पनि गुगल मलाई ट्याक्क लाएर के अरे भिडियो प्रुफ देखाउ त हो कि नै भन्ने थाहा छैन।
सुन्नुहोस् त, आफ्नो प्रोफाइलमा 10K छैन भने कमेन्टमा 10K लेख्नु, टिमवर्क लेख्नु अनि म लाइभतिर छु, जोडिहाल्नु। सबैजनाले एकअर्कालाई सपोर्ट गर्नुपर्छ।
ओ हो रहेछ साथीहरू, गुगलले प्रुफ देखाइदिइहाल्यो, हो रहेछ हो रहेछ। ल अब 2 नम्बरमा पर्ने डिजिटल भिखारी को हो भन्न त। ल अब आउँछ है साथीहरू 2। जापानको टिकटक स्टार माइला दाइ पो रहेछ 2 नम्बरमा त। ओहो खै खै अब यसको पनि प्रुफ हेरिहालौँ, प्रुफ देखाउ त गुगल। ल
एक घन्टा चस्मा फाल्न त सक्नुहुन्छ तपाईँहरूले, एक घन्टा टोपी लगाइदिनुहोस् न, एक घन्टा टोपी लगाइदिनुहोस् सबैले।
ओहो नि, साँच्चै रहेछ साँच्चै रहेछ, 2 नम्बरमा पक्कै भ्यागुते चाहिँ रहेछ 2 नम्बर त है।
त्यति गर्न सक्नुहुन्न भने तपाईँलाई कमेन्ट लेख्ने पनि कोही अधिकार छैन। एक घन्टा टोपी लगाइदिन सक्नुहुन्न भने गलत।
ल साथीभाइहरू, ल अब नम्बर 1 टिकटकको डिजिटल भिखारी को हो भन्ने हेर्न चाहनुहुन्छ भने पहिला सुरु सब्सक्राइब गर्नुहोस् अनि आउनुहोस् है त भिडियोतिर। ओके ल गुगल, अब नम्बर 1 डिजिटल भिखारी अफ टिकटक को हो भनिदेऊ त। ल ल है साथीहरू, अब थाहा पाइन्छ हामीले को हो भनेर। त्यति बेलासम्म सब्सक्राइब गरिदिनु त ट्याक्क लाएर, यस्तै यस्तै भिडियो म ल्याउँछु। अंशु भर्मा, अंशु भर्मा आइछ गुगल, यसको लागि चाहिँ प्रुफ दिन पर्दैन, यो अंशु भर्मालाई चाहिँ म आफै सोध्छु है। अंशु भर्माजी, यो टिकटक लाइभमा भिख मागेर तपाईँले कतिवटा घर बनाइसक्नु भयो त? ल भन्नु त, भन्नु न भन्नु,
अब फेरि यहाँ
भन्न भन् भनेको छिटो।
लगभग महेन्द्रनगर र यता अब तिनवटा चारवटा भयो।
ओहो, चारवटा घर, मेरा बा, टिकटकमा भिख मागेर नि यति चारवटा घर। ओहो नि। ल है गुगल बाबा, मैले थाहा पाइसकेँ नम्बर 1 अंशु भर्मै हो भनेर। ल ओके, है साथीभाइहरू, धन्यवाद भिडियो हेर्दैकोमा। नम्बर 1 टिकटकको डिजिटल भिखारी चाहिँ अंशु भर्मा चाहिँ हो भन्ने मैले पत्ता लगाइसकेँ, किनभने उसले चारवटा घर बनाएको रहेछ, चारवटा। मेरा बा। ल, आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु होइन। ट्याक्क लगाएर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र एक बेल आइकनलाई अलमा राखिदिनु होला। भोलि पनि भिडियो आउँछ, यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much, धन्यवाद, welcome, के के भन्छन् सबै। धन्यवाद, जय नेपाल, जय गोर्खा।